Welcome to Bull House Investment everyone. र मार्केटमा आज हामीले हेर्ने भने आज पनि 15 अङ्कको गिरावट देखिएको छ है। हिजो 32 पोइन्ट्सको इन्क्रिमेन्टमा मार्केट बन्द भएको थियो फर्स्ट ट्रेडिङ डे भने आज सेकेन्ड ट्रेडिङ डे है, हिजो त बिदा थियो, आज 5.7 अरबको ट्रेडिङ भोल्युम आएर मार्केट चाहिँ 15 अङ्कको ड्रपमा बन्द भएको छ। आज finance sector, hotel sector, other सेक्टरमा चाहिँ अलिकति हामीले मेजर ड्रप देखेका छौँ भने अरू सबै सेक्टरहरूमा मिनिमल मोमेन्टमहरू हामीले पाएका छौँ। र आज मार्केटलाई हेर्ने भने फर्स्ट our अलिकति मार्केट बढेको थियो, सेकेन्ड आवरमा म्यासिभ फल देख्यौँ है। आवरली टाइम फ्रेममा जाऊँ, सेकेन्ड आवरमा हामीले हेर्ने भने एकदमै ठुलो फल देखियो। फर्स्ट आवरको इनिसियल फेजदेखि नै लगभग 2697 सम्म पुगेको मार्केट लगभग 2653 सम्म आयो। त्यसपछि थर्ड आवरमा अलिकति मोमेन्टम क्यारी गर्यो, पुलब्याक आयो, एकदमै ड्राई भोल्युम थियो, तर लास्ट आवरमा चाहिँ पुस पनि भयो मार्केट र अलिकति सेलिङ प्रेसर्सहरू पनि फेस गर्यो लास्ट मिनट्समा चाहिँ आज मार्केटले हामीले ट्र्याक गर्ने हो भने। र रिसेन्ट डेजमा एउटा मेन्सन गरिराखेको कुरा हामीले के छ भन्दाखेरि कन्फर्मेसनको लागि कन्फर्मेसन ट्रेडरले कुर्नै पर्ने देखिन्छ स्टिल पनि है। यो लेभल हिजो पनि मैले मेन्सन गरेको थिएँ, अस्ति पनि मेन्सन गरेको थिएँ होइन। सो यो लेभलको ब्रेकआउट हुन्छ, ठिक छ, म 2-4 रुपियाँ महँगै हालौँला भन्ने पर्सपेक्टिभले हेर्ने हुनुहुन्छ भने ठिक छ, मजाले कन्फर्मेसन कुर्ने होइन। म अब कन्फर्मेसन कुर्दिनँ, दुईचोटि आएर मार्केटले यहाँबाट फर्किसक्यो, म यो रिजनलाई चाहिँ अब स्टप लस लिन्छु र टार्गेट चाहिँ हाम्रो 2900 को सेट गर्छु भन्नुहुन्छ भने दुईवटा पर्सपेक्टिभ छ। सो एनी पर्सपेक्टिभ चाहिँ तपाईँहरूले फलो गरेर अगाडि बढ्न सक्नुहुन्छ है। सो मेजर सपोर्ट भनेको हाम्रो अर स्टप लस रिजन भनेको 2560 को एरिया देखिन्छ अहिलेको लागि हामीले नेप्सेको प्योर मोमेन्टम ट्र्याक गर्ने हो भने। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा डिटेलली कुरा गर्नेछौँ। त्यस्तो मेजर चेन्जेसहरू, मेजर अपडेट्सहरू त केही पनि छैन, त्यही पनि के छ एज अ कन्क्लुजन हामी एउटा निकालौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँनिर चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप दिएको छ है, फेसबुकको लिङ्क हिजो आफ्नो पर्सनल थियो, अब आजबाट यहाँ बुल हाउसकै आउँछ। सो इन्स्टाग्रामको लिङ्क पनि यहाँनिर हामीले दिएका छौँ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र केही पनि हजुरहरूको क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ है। ल अब आवरली टाइम फ्रेममा जाऊँ, कस्तो छ त आवरली टाइम फ्रेममा मेन्सन गरे अनुसार है अहिलेको मोमेन्टम हेर्दा अब स्टपलस ट्रेडरहरूले त स्टपलस लिनु पनि पर्यो नि त, ट्रेड गर्ने भएपछि मोमेन्टम एउटा बेटर देखियो भनेपछि। सो स्टपलस 2560 को राख्नु होला ओभरअलमा। इनिसियल्ली अहिलेको लागि हाम्रो टार्गेट भनेको 2740, 2790 देखि 2800 र अल्टिमेट टार्गेट भनेको 2920 को रिजन देखिन्छ हामीले नेप्सेको प्रेजेन्ट हेर्छौँ भने है त। सो ओभरअलमा साइडवेज मोमेन्टम दिइराखेको छ, एउटा लो सेट गर्यो, अब हाई बनाएको छ, यहाँ हायर लो सेट गर्ने हो भने अबको मोमेन्टम क्यारी गर्दा 2730 को रिजनलाई चाहिँ नेप्सेले क्लियरली ब्रेकआउट दिनुपर्छ। त्यसपछि हामीले अर्को टार्गेट्सहरू राखेर एउटा गुड एक्सपेक्टेसन बुलिस पर्सपेक्टिभबाट मार्केटलाई हेर्न सकिन्छ है त। र डेली टाइम फ्रेमतर्फ जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला है। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। आज टप 10 गेनर्समा कुनै स्टक छ कि छैन हेरौँ है त। ओके, आज टप 10 गेनर्समा एउटा स्टक छ, अर्को चाहिँ सेकेन्ड पेजतिर हुन सक्छ, हेरौँला अहिले रहेछ भने टप 10 गेनर्स हेर्ने बेला है त। भोल्युम पनि रिसेन्ट डेजमा गजब आइराखेको छ पार्टिकुलर कुनै कुनै स्टकहरूमा, सो याद गरौँ है। इन्डिभिजुअल स्टकलाई फोकस गर्दाखेरि बेटर आउटपुट या बेटर रिजल्ट चाहिँ आउन सक्छ, त्यो कुरा याद गर्नु होला। र अहिलेको लागि हामीले अब नेप्सेको डेली टाइम फ्रेमको टार्गेट्स हेर्ने हो भने यो सेतो लाइन टार्गेट हो, स्टप लस लेभल भनेको यहाँ छ फर स्टप लस ट्रेडर। अहिलेको लागि रिस्क टु रिवार्ड रेसियो हामीले हेर्ने भने सिमिलरै छ, 1:1 कै जस्तो ओभरअल देखिन्छ है त। अर्को अब हामीसँग छ इन्डिकेटर्सहरू। इन्डिकेटर्सहरूमा के कस्तो छ त? आरएसआईको मोमेन्टम 47 को लेभलमा छ है, no any major changes, sideways momentum छ, ठिक छ अहिलेसम्मको लागि। एकदमै अब एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि अब आजै किन्नुपर्छ नभए किन्न पाइँदैन है भन्ने खालको चाहिँ स्ट्रेन्थ देखाएको छैन बजारले स्टिल पनि है। अनब्यालेन्स भोल्युम साइडवेज मोमेन्टम देखाइराखेको छ, अब भोल्युममा अलिकति ड्राइनेस छ होइन, 7 to 8 अरबको भोल्युम आउन थाल्छ र मार्केटले 2710 को लेभललाई चाहिँ ब्रेकआउट दिन्छ भने हामीलाई बाइङ कन्फर्मेसन मिल्छ इन्डिकेटरबाट। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हेर्ने भने अब बाइङ सिग्नल आउन आउन खोजिराखेको छ, 2710 देखि 2715 को रिजनको ब्रेकआउट हुन्छ भने हामीलाई क्लियर बाई सिग्नल्स दिन्छ इन्डिकेटरले। सो अहिलेको टाइम चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब किन्दै नकिनिकन चुप्प लागेर बस्ने पनि होइन, अलरेडी 50 to 60% हजुरहरूले चाहिँ किनिसक्नु भएको छ स्टकहरू भने चाहिँ ठिक छ होइन। अब आफ्टर कन्फर्मेसन अरू थप्न मिल्यो, 100% क्यासमा हुनुहुन्छ भने चाहिँ सर्टन लेभलको रिस्क चाहिँ लिन सकिन्छ है यस्तो पोजिसन्सहरूमा। र सुपर ट्रेन्डबाट हामीलाई बाइङ सिग्नल आइसकेको छ, अस्ति बढे होइन, 10:2 को रेसियो हेर्ने भने, र 10:3मा चाहिँ अब लगभग लगभग त्यही हो 2730 को रिजन छ भनेको त्यही 2715 ओभरअल ब्रेकआउट दिन्छ बजारले भने अलिकति त्यो पनि ड्र्याग भएर बाइङ सिग्नल्स चाहिँ दिन सक्ने चान्सेस देखिन्छ। 20 दिनको मुभिङ एभरेज पनि हाम्रो ठ्याक्कै 2715मा छ भनेपछि ओभरअल एउटा राउन्ड फिगर समात्ने भने 2720 को रिजनको ब्रेकआउट हुन्छ राम्रो भोल्युमले भने चाहिँ हामीलाई अलमोस्ट सबै इन्डिकेटरले चाहिँ बाइङ सिग्नल्स दिने देखिएको छ है त। अहिलेको प्रेजेन्ट मार्केट कन्डिसन हेरेर हामीले कुरा गर्नुपर्दा। ल, मार्केटको बारेमा ओभरअल हामीले डिस्कस गरिहाल्यौँ होइन। मार्केट सँगसँगै आफ्नो इन्डिभिजुअल स्टकमा चाहिँ एकदमै मेजर फोकस दिनु होला हजुरहरूले। अरू भनेको त अब मार्केट जता बग्छ त्यही अनुसारको आफ्नो स्ट्राटेजी मेन्टेन गर्ने त आफ्नो ट्रेडरको काम भइ नै हाल्यो है त। ल, अब न्युजहरू के के छ हेरौँ। प्रि ओपन सेसनमा एक अङ्कले घटेको थियो मार्केट, पछि ओभरअल बढ्न ट्राई गर्यो, सस्टेन गर्न सकेन, 15 अङ्कले घट्यो, बन्द भयो है। सुनको मूल्यले नयाँ रेकर्ड बनाइराखेको छ। नेप्सेमा अब नयाँ सिइओ चाहिँ हाम्रो चुडामणि चापागाई नियुक्त हुनुभएको छ, ठिक छ है। जस समहाउ रिलेटेड मान्छे हुनुहुन्छ हामीसँग उहाँ चाहिँ होइन। अरू कुराहरू हामीले गर्दाखेरि के छ, नर्मल छ, ठिक छ, ठिक छ है। ओके, त्यस्तो अब मेजर चेन्जेस छैन। अब नेप्सेको चाहिँ नियुक्त हुनुभएको छ हाम्रो चुडामणि चापागाईजी, उहाँलाई बधाई छ है त। ल, अब आज सब इन्डेक्सहरू के छ हामीले सर एकचोटि ट्राई गरौँ। सब इन्डेक्सहरूमा त हेर्ने भने होटल एन्ड टुरिज्म मजाले घटेको छ आज, हाइड्रो पावर 1% भन्दा कममै छ लगभग, माइक्रो फाइनेन्स पनि घटेको रहेछ र मेजर भनेको आज अदर सेक्टर घटेको छ। ट्रेडिङ सेक्टर बिबिसी यत्रो माथि ल्याउँदा पनि मार्केट -15मा छ भने चाहिँ आज मार्केट लगभग 20 अङ्कले घटेको भन्न चाहिँ मिल्छ है। बिबिसीको स्ट्रेन्थ एकदमै नै गुड छ नि त मार्केटको मोमेन्टम बिगार्नको लागि, सो त्यो कारणले चाहिँ हामीले त्यति भन्न मिल्छ। आजको टप 10 गेनर्स जिएमएलआई 10% गेन दिएको छ, मजाको मोमेन्टम देखाएको छ, 1:1 हो कि समथिङ त्यस्तै राइट सेयरको पनि अनाउन्स गरेको छ होइन आज। अब त्यो बिस्तारै बुक क्लोज डेट आउने भन्ने कुराहरू पछि हो, एउटा अनाउन्समेन्ट हो होइन एजिएमबाट। अर्को राधीको 4%को इन्क्रिमेन्ट, एसपिएचएल 4, विशाल बजार कम्पनी 4%, एनआरएनमा विथ भेरी हाई भोल्युम है आज 45 CR जस्तो भोल्युम आएको छ होला, 3%, एसपिपिएल पनि 3%, सँगसँगै छन् है दुइटै स्टक, गजबको मोमेन्टम छ दुइटामा। एमएमकेजिएलमा पनि 2%, एससिएचसी, सिडिएचसी, सिडिसिएचडिसी लगायतका स्टकहरूमा राम्रो मोमेन्टम चाहिँ आज देखिएको छ। ओके, टप 10 लुजर्सहरूमा के छ त? जिएलबिएसएलमा -5%, सिएचएल 4%, उपकार लघुवित्त 4%, दोर्दीमा 3.6, केडिएल 3%, जिबिएल 3, एसएफसिएलमा 3 र एसजेसिएलमा पनि 2.9%को फल हामीले आज पाएका छौँ। ओके, हिमालयन इन्सुरेन्समा 64 CR को ट्रेडिङ भोल्युम आएको छ, एकदमै हेभी भोल्युम आएको छ आज, एकदमै म्यासिभ भोल्युम आएको देखिन्छ। एनआरएनको कुरा गर्ने भने 45 CR को ट्रेडिङ भोल्युम छ, यो पनि एकदमै म्यासिभ भोल्युम हो। सिएचडिसीमा 27, एनआरआइसीमा 26 करोडको ट्रेडिङ भोल्युम, एसपिपिएलमा 21, जिएमएलआईमा पनि आज एकदमै ठुलो भोल्युम देखिन्छ है, लगभग लगभग 20 करोड, युएमएचएल 15 करोडको ट्रेडिङ भोल्युम, म्यासिभ भोल्युम छ यसमा पनि रिसेन्ट डेजमा है। अर्को भनेको हामीले हेर्छौँ भने एनएबिबिसीको पनि भोल्युम आज एकदमै ह्युज भोल्युम आएको देखिन्छ। अनि सिन्धुको पनि कुरा गर्ने हो भने सिन्धुमा पनि एकदमै म्यासिभ नै भोल्युम छ भनौँ होइन, रिसेन्ट डेजमा डेभलपमेन्ट ब्याङ्कमा त्यति भोल्युम नआइराखेको बेला यसमा पनि गुड भोल्युम आएको छ। घलेम्दीमा 10 करोडको ट्रेडिङ भोल्युम छ। अरूमा चाहिँ सेकेन्ड पेज आउने बित्तिकै नर्मल छ है, 4-5 करोड 8 करोडमा झरिहालेको छ भोल्युम, ठिक छ, राम्रो भोल्युम आएको छ इन्डिभिजुअल स्टकहरूमा। आज 201 स्टक घटेका छन् भने 42 स्टकमा चाहिँ आज गेन देखिएको छ। युनिट ट्रेडेड भोल्युमको हिसाबले हेऱ्यो भने हिमालयन इन्सुरेन्स 6.2 लाख कित्ताको कारोबार भएको छ, घलेम्दीमा 3.8, युएमएसएलमा 3.48, एचपिपिएलमा 3.47, एनआरएनमा 2.88, एचआइडिसिएल 2.83 र निफ्रामा 2 लाख कित्ता, युपिसिएलमा पनि 2 लाख कित्ताको चाहिँ ओभरअल आजको ट्रेडिङ भोल्युम आएको छ। आजको ओभरअल टर्नओभरको कुरा गर्ने भने 5.7 अरब जतिको टर्नओभर आएको छ, ठिकै नै छ, एभरेज भोल्युम भनौँ है, not bad. र आजको अब हामीले ट्रेडर फ्लोरसिटतर्फ आँखा लाउनु पर्दा के छ त, 58 नम्बर ब्रोकरमा अलिकति सेलिङ ज्यादा रहेछ है, सो धेरै फरक छ सेकेन्ड नम्बरभन्दा, सो 58लाई चाहिँ एकचोटि ट्र्याक गरिदिउँ। इम्पेरियल सेक्युरिटिजको चाहिँ आज बाइङ गजब रहेछ। ओके, इम्पेरियललाई पनि हेरौँ, भिजनमा त्यस्तो चेन्जेस छैन, सानीमा पनि नर्मल छ। ओके, 57मा चेन्जेस छ। क्यापिटल म्याक्स 62मा पनि अलिकति सेलिङ प्रेसर रहेछ, हेरौँ एकचोटि। अनि त्यसपछि प्रिमियर सेक्युरिटिजमा सिमिलर छ, Shrikrishna similar. So major broker नै ट्राई गरौँ है सुरुमा, अनि त्यसपछि 62लाई पनि एकचोटि हेरिदिउँ है। ब्रोकरको हामी ट्रेड समरीमा जाउँ, त्यसपछि हामी जाउँ 58 नम्बर ब्रोकरतिर।
58 नम्बर ब्रोकरमा हेर्ने भने एनआरएनमा ओके भोल्युम आएको छ, ठिक छ, बाइङ छ, बाइङ छ, नर्मलै छ है, त्यस्तो एकदमै ब्याड पनि रहन्छ, ठिकै छ। अरू चाहिँ एभरेजमा बेचेको होला। 45मा के छ, एचआरएल किनेको रहेछ आज 45ले, एचआरएल नै अलिकति बेचेको पनि छ, एनआरएन पनि किनेको रहेछ। सो त्यसको सेलिङ चाहिँ 62को थियो है। 62ले आज के गरेको छ, एचआरएल र एनआरआइसी युएमएचएल जस्ता स्टकहरू मेजर होइन, अब यिनीहरू त थोरै किता बेचे पनि ठुलो भोल्युमको स्टक छ नि त एनआरआइसी एचआरएल, त्यही भएर सेलिङ देखिएको रहेछ। एसपिपिएल युएमएचएल जस्तो स्टकहरू चाहिँ मजाले बाई गरेको देखिन्छ है त। ल ब्रोकर स्टक होल्डिङ अहिले के रहेछ भने हजुरहरूको हामीले हेरौँला। र अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ है त। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। केही क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो हाम्रो सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ मजाले फलो पनि गर्न सक्नुहुन्छ हजुरहरूले। ल टप कमेन्ट्सबाट जाउँ हामी। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एनआरएनको 3 इयर्सको होल्डिङ हेरिदिनु न सर भन्नुभएको छ। एनआरएनमा त हेर्नै पर्दैन, सबै 58को होल्डिङ छ मेजर नै है। 3 वर्षकोमा जानुहोस्, 2 वर्षकोमा जानुहोस्, 1 वर्ष, 6 महिना, 3 महिना, 2 महिना, 58को छ लगभग ओभरअलमा। अब यो अलिअलि यताउता ट्रान्सफर पनि भयो होला, जस्ट 20 लाख किताभन्दा माथिको होल्डिङ चाहिँ क्लियरली छ भनेर हामीले भन्न मिल्छ। 39सँग पनि छ राम्रै, 10 लाख किता प्लसको होल्डिङ रहेछ है। Very good analysis, thank you sir भन्नुभएको छ, you're welcome Shweta Shresthaji. Good analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई विनोद कुमार सापकोटाजी। सर नमस्कार, एसआरएलआई एसएलआईसीको टार्गेट सर thanks भन्नुभएको छ, you're welcome. मलाई यो साँच्ची मैले याद गरेँ भर्खर है, यो एसआरएलआईको बारेमा धेरै क्वेरिजहरू आइराखेको थियो। तपाईँहरूले पहिला बोनस आउने बेला लिनुभएको थियो र तपाईँहरूको बोनस अहिले आएको छ कि छैन, यदि तपाईँहरूको स्टक थियो यो त्यति बेला भने कमेन्ट गरिदिनु न है। तपाईँहरूसँग चाहिँ त्यो जुन बोनस सेयर योभन्दा अगाडि कति 18% दिएको जस्तो लाग्यो, मैले यो सोसियल मिडियाहरूमा वेबसाइटहरूमा पनि त्यति पाइनँ यसको इन्फर्मेसन। सो एसआरएलआईको चाहिँ बोनस सेयर्स एकदमै धेरै क्वेरिज मेसेजमा आइरहने क्वेरिजमा परेको छ क्या अहिले रिसेन्टली। सो तपाईँहरूले पनि त्यो बेला राख्नु भएको थियो र एसआरएलआईको बोनस अहिलेसम्म आएको छैन भने चाहिँ कमेन्ट गरिदिनु होला है एकचोटि। क्यास चाहिँ सर आज आयो बोनस आएन भनेर एकदमै धेरै आजै 6-7 वटा मेसेज मैले देखिरहेको थिएँ। सो हजुरहरूसँग पनि छ र त्यति बेला जुन हाम्रो कति बेला भन्दाखेरि यसको मार्कमा जाउँ हामी, यो बेलाको डिभिडेन्ड जुन छ नि यो डिभिडेन्ड चाहिँ हजुरहरूले पाउनु भएको छ कि छैन बोनस, त्यो मेन्सन गरिदिनु होला। यो त आज क्यास डिभिडेन्ड त डिम्याटमा आयो होला जस्तो, सरी ब्याङ्कमा आयो होला है। ल एसआरएलआईको कुरा गर्ने हो भने अहिलेको लागि रिसेन्टली 440को इनिसियल टार्गेट छ है। मिड टर्म राख्दा हुन्छ यस्तो स्टकहरूमा। एसएलआइसीमा पनि इनिसियल्ली चाहिँ हेर्ने भने 460को टार्गेट छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish Mehtaji. नमस्कार सर, मान्डुको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। ओके, मान्डुको बारेमा भन्दा 950को टार्गेट देखिन्छ, स्टप लस 830को रिजन छ है। राम्रो छ हजुरको सिकाउने कन्टेन्ट एन्ड नलेज भन्नुभएको छ, thank you so much हजुरलाई है। एनएचपिसी र एनएलजीको टार्गेट्स, एनएचपिसीमा 230देखि 250सम्मको टार्गेट छ, एनएलजीमा 900को टार्गेट 1 र 1010को टार्गेट 2 है। Rai Rudra Singhji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। नबिल 486को बाई छ, के हुन्छ होला भन्नुभएको रहेछ। नबिलको लागि टार्गेट 1 भनेको 500 छ है, टार्गेट 2 भनेको 525को छ। अब मिड टर्म राख्ने हो भने ठिकै छ, सिमिलर रिजनमा छ। सर्ट टर्ममा त अब त्यत्रो ठुलो एक्सपेक्टेसन्सहरू नराख्दा नै बेटर हुन्छ है यस्तो स्टकहरूबाट। Rohan Mallaji, thank you so much हजुरलाई फर लभ रियाक्सन। सिएफसिएलको डिटेल एनालाइसिस प्लिज सर भन्नुभएको छ। सिएफसिएलको लागि मोमेन्टम ठिकै नै छ, नर्मल छ है। 460को स्टप लस छ, 650 to 60को टार्गेट छ है। एचडिएल भन्नुभएको छ, हिमालयन डिस्टिलरी। एचडिएलको लागि 1240 टार्गेट 1 र 1360को टार्गेट 2। इएचपिएलको टार्गेट र एनालाइसिस गरिदिनु न। इएचपिएलमा नर्मल छ अहिलेको लागि प्रेजेन्ट कन्डिसन, 720 माथि राम्रो सस्टेन दिन्छ भने किन्न सक्नुहुन्छ 780 to 810को टार्गेटमा, होइन भने वेट गर्न सकिन्छ है। एलइसी र एनआइसी एसियाको टार्गेट सर भन्नुभएको छ। एलइसीको लागि 220को टार्गेट 1, 240को टार्गेट 2। एनआइसी एसियाको कुरा गर्नुहुन्छ भने तपाईँहरूले अहिलेको लागि प्रेजेन्ट कन्डिसन ठिकै नै छ, 415सम्मको टार्गेट हुन सक्छ यो स्टकमा, स्टप लस 340को एरिया देखिन्छ है। एसपिएचएलको टार्गेट र होल्डिङ, ल एसपिएचएलको हामीले सुरुमा होल्डिङ हेर्ने है त, ल के छ। एसपिएचएलमा 6 मन्थ्सको होल्डिङ छ, 21,000 युनिट, 72 नम्बर ब्रोकरको होल्डिङ रहेछ है त।
र टार्गेट 1 को कुरा गर्नुहुन्छ भने टार्गेट 1 हिट भयो, टार्गेट 2 चाहिँ 840 को एरिया छ है। यसमा एनजिपिएल को राइट सेयर भरेको एलोकेट भयो तर अहिलेसम्म अब यसको लागि चाहिँ न्युज पोर्टल हेर्नुपर्छ। जस 6 महिनाभित्र चाहिँ एकदम वर्स्टकै सिनारीमा पनि 6 महिनाभित्र चाहिँ लिस्ट हुन्छ। जस अब न्युज पोर्टलहरू चाहिँ ट्र्याक गर्दै गर्दा राम्रो है। एसपिएल बाईको लागि कस्तो छ सर? लो क्याप छ, खेलाडीले चाह्यो भने जुन स्टक पनि है लो क्याप हाई क्याप भन्नै परेन नि। अब त्यसरी कम्पेरिजन वाइज हेर्ने भने अब यो जिएमएलआई पनि अहिले त जम्मा 25 लाख किता हो नि त होइन, एकदमै कम्ती सेयर्स छ। अब राम्रो क्यापिटल इन्जेक्ट गरेर पुस गर्ने हो भने यिनीहरू स्टक पनि गयो होइन। सो एसपिएल भयो, कुथेली बुखारी भयो, यो हाम्रो होइन बाराई हाइड्रो पावरहरू भयो, यस्तो स्टकहरू इजिली लग्न मिल्छ जानको लागि। तर लगेपछि बेच्ने कसलाई भन्ने पनि हुन्छ नि त होइन। सो नजाने भन्ने सम्भव कुनै के अरे असम्भव खाले कुनै छैन। पैसा मजाको छ भने सानिमा ब्याङ्क, हाम्रो के अरे नोबेल ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क होइन, एसकेबिबिएल, छिमेक लघुवित्त, एसएचपिसी, सास ऊर्जा लगायत यी लार्ज क्याप कम्पनीहरू छन् नि जुन जुन सबै नै लान मिल्छ। तर अब त्यत्रो ठुलो फन्ड इन्जेक्ट कसले गर्ने भन्ने कुरा हो। जुनसुकै लेभलमा जुनै स्टक पनि पुर्याउन सकिन्छ, त्यस्तो एग्रेसिभ बाइङ जुन पर्चेसिङ पावर हुन्छ त्यो छ भने चाहिँ है। जोशी अर केकेएचसी भन्नुभएको छ। जोशीको लागि टार्गेट 1 410 to 20 को रिजन छ। केकेएचसीमा चाहिँ 380 सम्मको इनिसियल टार्गेट हामीले सेट गर्न मिल्छ है। जिआरडिबिएलको हेरिदिनु न भन्नुभएको छ। जिआरडिबिएलमा त टार्गेट 1 1400 छ, टार्गेट 2 1520 को छ है। एसएचपिसी आइएलआईको buy and sell target. SHPC अब फन्डामेन्टल राम्रो स्टक छ, ओभरअलमा टार्गेट 1 त नजिकै देख्छु म 490, टार्गेट 2 चाहिँ 520 को छ है। यिनीहरू दुइटै तपाईँको मिड टर्म स्टकहरू छ है। आइएलआईमा पनि सिमिलर छ, 500 देखि 520 कै टार्गेट छ, दुइटैको टार्गेट एउटै नै छ लगभग। एसएचपिसीको भइहाल्यो, सासको हेरिदिनु न मिड टर्मको अनि एससिबीको अरे। सास ऊर्जाको मिड टर्मको लागि टार्गेट हो भने अहिलेलाई 560 देखि 80, सेकेन्ड टार्गेट 660। अनि अर्को भनेको हाम्रो स्ट्यान्डर्ड चार्टर भन्नुभएको छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क। स्ट्यान्डर्ड चार्टरको ठिकै नै छ, नर्मल देख्छु म, 650 to 60 को टार्गेट है। आरएलएफएल र आइसिएफसीको टार्गेट हो कि आरएलएफएलको के छ हेरौँ। आरएलएफएलको लागि टार्गेट 1 भनेको 560 को छ है। एकदमै म्यासिभ टार्गेट भन्दा पनि क्विक आजको भोलि अब फ्लक्चुएसन्सहरूको टार्गेट हेरिरहेको छु। यसको 640 को टार्गेट छ हाम्रो आइसिएफसीमा है। I been looking okay crypto currency बटको comment छ। Okay Purnabahadurji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लाम्टा Rai Rudraji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Saugat Nepalji हजुरलाई पनि thank you so much for love reactions. Bhupendra Shresthaji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र मोहन श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। र अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छन्, हजुरहरूले हाम्रो फेसबुक, टेलिग्राम, इन्स्टाग्राम है सबैमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। र टेलिग्राम चाहिँ यदि हजुरहरूको छ भने यहाँ चाहिँ जोइन हुन नबिर्सिनु होला है। यहाँनिर चाहिँ गुड थिङहरू हामी छिटै नै डिस्कस गर्नेवाला छौँ, सो यहाँ चाहिँ जोइन हुन नबिर्सिनु होला। अरू भनेको अब मोमेन्टम अनुसार हामीले मार्केटको कन्डिसन्स हेरेर प्लान बनाउनु पर्छ। अहिलेको नेप्सेको कन्डिसन्स एकदमै नर्मल छ, एउटा कम्प्लिटली यो रेन्ज हेर्ने भने एउटा साइडवेज मोमेन्टम देखिन्छ, अरू यो माइनर टाइम फ्रेम नै हेर्ने भने साइडवेज मोमेन्टम छ, सिमिलर सपोर्टको लेभलबाट चाहिँ बढेको छ मार्केट होइन। सो ओभरअलमा यही रिजनतिर चाहिँ अलिकति समय फ्लक्चुएट गरेर त्यसपछि चाहिँ एउटा गुड भोल्युमले चाहिँ ब्रेकआउट दिन सक्ने चान्सेसहरू छ मार्केटको गुड केस सिनारीमा। तर त्यस्तो भन्दैमा अब सर्ट टर्मको हेर्ने ब्रोकरको लिमिटहरू युज गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ स्टप लसलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्नु होला। अहिलेको लागि इनिसियल टार्गेट भनेको 2750 देखि अनि म्याक्सिमम अल्टिमेटली अहिले चाहिँ 2900 सम्मको हामीले टार्गेट चाहिँ सेट गर्न मिल्छ नेप्सेमा है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।